जय मसीह सबैलाई। आजको बिहानीमा तपाईहरुको साथमा दर्शनको बेसी प्युरीटान प्रार्थना तथा भक्तिको संग्रह। महान खोज। महिमाको परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु कि म तपाईलाई चिन्दछु। म कुनै समय यही संसारमा बाँचेको थिएँ र पनि यसको सृष्टिकर्तालाई चिनेको थिएन। तपाईको सबै प्रबन्धको उपभोग गर्दै थिए, तर तपाई दातालाई चिनेको थिएन। घामको आनन्द पनि लिँदै थिए, तर अन्धो पनि थिए, किनकि मेरा वरिपरिको सबै आवाजहरूले गर्दा सबै आध्यात्मिक कुराको लागि म बहिरो भएको थिएँ। धेरै कुराहरू बुझे, तर तपाईको मार्गको ज्ञान कहिले बुझेन। सारा संसार देखे, तर येशूलाई मात्र देखेको थिएन। ओहो, त्यो खुसीको दिन जब तपाईको प्रेमको सार्वभौमिकतामा म माथि तपाईले नजर लाउनुभयो र मलाई तपाईको अनुग्रहले बोलाउनुभयो। त्यसपछि मेरो हृदय धड्कन थाल्यो। अन्धकारको आँखा उज्यालो प्रकाशको ज्योतिमा चम्कन थाल्यो। बहिरो कानले तपाईको आवाजलाई सुन्यो अनि म तपाईतिर फर्के र तपाईलाई भेट्टाए। तपाई परमेश्वर जो मलाई सुन्नुको निम्ति तयार हुनुहुन्थ्यो र मलाई बचाउन इच्छुक हुनुहुन्थ्यो। तब बल्ल मैले मेरो हृदयलाई तपाईको आत्मालाई रिस उठाएको र तपाईको शत्रुतामा भएको देखे। तब म तपाईको पाउमा लडेर तपाईको गर्जन, पाप गर्ने आत्मा मर्नै पर्छ भन्ने गर्जनलाई सुने। तर जब तपाईको अनुग्रहले मलाई तपाईलाई चिन्ने बनायो र पापलाई घृणा गर्ने परमेश्वरको प्रशंसा गर्ने बनायो, तपाईको महान न्यायले मेरो इच्छालाई अधीनतामा राख्यो अनि मेरा सबै विचारलाई चक्कुले मेरो टाउकोभित्र चिरा चिरा पारेर काटे जस्तै भयो। तब तपाई मेरो सामु प्रेमको सेतो रेशमीको वस्त्र पहिरेर आउनुभयो अनि म बाँच्न सकौँ भनेर तपाईको पुत्र मेरो निम्ति क्रुसमा मरेको मैले देखेँ र त्यो मृत्युमा मैले मेरो सबै पापलाई देखेँ। अब मेरो आत्माले त्यो शान्तिको सम्झनामा गीत गाउँछ। सुसमाचारको सन्देशले मेरो हृदयमा नयाँ आवाज ल्याउँछ। त्यो आवाज मेरो हृदयमा पुग्नु अघि ख्रीष्टले मलाई थामेको पकड मैले कहिल्यै नगुमाउनको लागि म बाँचे। यस्तो महान र महिमाले भेटिएको तपाईको दयाको निम्ति म सधैँ प्रशंसाको लागि रुन सकौँ र म बाँचुन्जेल अरूलाई पनि भन्न सकौँ कि तपाईँ पापलाई क्षमा गरिदिने परमेश्वर हुनुहुन्छ। निन्दा गर्ने र अधर्मीहरूलाई आफ्नै हातले उठाएर र तिनीहरूलाई तिनीहरूको गहिरो पापको दागबाट पनि धुनुहुन्छ र शुद्ध गर्नुहुन्छ।